आफ्नो परिवारको लागि, फ्यामिलीको लागि हामी कसरी प्रार्थना गर्ने भन्ने विषयलाई लिएर आज हामी हेर्नेछौँ प्रभुको वचनबाट। Okay, we can serve others through prayer by praying for them. Praying for other is a powerful ministry in itself. हामी अरूको सेवा गर्छौँ, अरूलाई सेवा पुर्याउँछौँ हामी प्रार्थनाद्वारा। त्यसकारणले कसैलाई तपाईँले म प्रार्थना गरिदिन्छु है तपाईँको लागि भनेपछि सिरियस हुनुहोला, गम्भीर हुनुहोला त्यसको लागि। म प्रार्थना गर्दैछु तपाईँको लागि, तपाईँको लागि मैले प्रार्थनामा म तपाईँलाई याद गर्दैछु भनेर हामी भन्छौँ भने चाहिँ हामीले भनेको कुरालाई त्यसलाई हामीले पालन गर्नुपर्छ। प्रभुको वचनले त्यही नै भन्छ। अनि यो चाहिँ एउटा सेवा हो। अनि praying for other is a powerful ministry. यो एउटा शक्तिशाली सेवकाई हो हामी प्रभुको छोराछोरीहरूको लागि। प्रभुले हामीलाई दिनुभएको यो सेवकाई हो र यस कारणले गर्दाखेरि यो महत्त्वपूर्ण सेवकाई, प्रार्थनाको सेवकाई, एक दुसराको लागि प्रार्थना गर्ने, आफ्नो परिवारको लागि प्रार्थना गर्ने, यो एकदमै महत्त्वपूर्ण सेवकाई हो। हामीले प्रार्थना मार्फत है, हामीले प्रार्थना मार्फत हामी के गर्न सक्छौँ? अरूको सेवा गर्न सक्छौँ। तिनीहरूको लागि प्रार्थना गरेर अरूहरूको लागि प्रार्थना गर्नु आफैमा एक शक्तिशाली सेवा पनि हो। यो कुरो हामीले जान्नु एकदमै महत्त्वपूर्ण छ। म तपाईँलाई बाइबलको एक खण्डबाट केही कुराहरू देखाउनेछु। The example of a man named Epaphras. कलसीको किताबमा यो इफाफ्रस भन्ने व्यक्तिको बारेमा भनेको केही कुरालाई तपाईँहरूको अगाडि म व्याख्या गरेर अनि तपाईँलाई यसमा डिटेलमा म परिवारको लागि प्रार्थना गर्नु भन्ने सम्बन्ध विषयलाई लिएर आज हामी सिक्नेछौँ। Okay, the example of a man named Epaphras. तपाईँले कलसीको किताब 4 अध्यायको 12 देखि लिएर 13, तपाईँले आफ्नो बाइबल तपाईँले खोल्न सक्नुहुन्छ। कलसीको पत्र, पावलले लेखेको कलसीको पत्र तपाईँले खोल्नुहोस् अनि त्यहाँ हामी 4 अध्यायको 12 र 13 पद हामी पढ्नेछौँ। तपाईँकोमा बाइबल छ? तपाईँकोमा बाइबल छ भने तपाईँले हेर्नुहोस्, म पढिदिँदैछु। 12 अनि 13, कलसी 4 को 12 अनि 13। तिमीहरू मध्येका एकजना क्रिस्ट यीशुका दास इफाफ्रसले पनि अभिनन्दन पठाएका छन्। तिनले आफ्नो प्रार्थनामा परिश्रम साथ सधैँ तिमीहरूलाई स्मरण गर्छन्, ताकि तिमीहरू परिपक्व हो र परमेश्वरको सारा इच्छामा सम्पूर्ण रूपले निर्धक्क भई बस्न सक। यहाँनिर पावलले यो पत्र लेख्दैछ रोममा। पावल चाहिँ रोममा हुन्छ, रोमको जेलमा हुन्छ। अनि यो इफाफरस पनि एउटा उसको कैदी मित्र। अनि पावलले कलसीका मण्डलीलाई चाहिँ यहाँनिर पत्र लेखेर पठाउँदैछ। अनि यहाँनिर उसले यहाँ एकदमै इम्पोर्टेन्ट कुरा भनेको कुराहरू हामी यहाँनिर पाउँछौँ। एकदमै महत्त्वपूर्ण कुरा उसले भनेको कुरो चाहिँ के पाउँछौँ भने चाहिँ प्रार्थना, इफाफ्रसले चाहिँ तिमीहरूको निम्ति प्रार्थना गर्दैछ भनेर। यो कलसीको मण्डलीलाई राम्रो सुन्नुहोस् है, यो कलसीको मण्डलीलाई चाहिँ पावलले सुरु गरेको होइन। यो कलसीको मण्डलीका विश्वासीहरूलाई पावलले चिन्दैन पनि थियो, तर यो इफाफ्रसलाई चाहिँ पावलले इफेससमा भेटेको थियो, इफेसीमा चाहिँ भेटेको थियो। अनि यो कलसीको मण्डली चाहिँ इफाफ्रसले सुरु गरेको मण्डली थियो। र Epaphras, who is one of you, who is a bound servant, यो मैले अघि बाइबलमा यो पढेँ, अङ्ग्रेजीमा यो म पढिदिने छुइनँ। पावलको तेस्रो मिसनरी यात्रामा, during Paul third missionary journey AD 54 देखि लिएर 58, तपाईँले प्रेरित 18 अध्याय र 21 अध्यायसम्ममा पाउनुहुन्छ पावलको तेस्रो मिसनरी यात्रा भनेर। त्यो तेस्रो मिसनरी यात्रामा चाहिँ पावल कहाँ गएको हुन्छ भने उसका आफ्ना टिमहरूसँग ऊ गलातीको रिजन र फ्रुगियाको रिजनमा त्यहाँ गएर ती वरिपरिका आसपासका चर्चेसहरूलाई चाहिँ उसले उत्साहित गरेको हुन्छ। अनि ऊ एफेसीमा गएर चाहिँ एफिसीमा चाहिँ अलमोस्ट उसले पावलले सबैभन्दा ज्यादा समय बिताएको एफिसीमा हुन्छ। उसको जीवनकालमा, उसको सेवकाईमा उसले 3 वर्ष जस्तो चाहिँ एफिसीमा समय बिताएको हुन्छ। अनि जब ऊ एफिसीमा हुँदाखेरि चाहिँ उसले धेरै यङ लिडर्सहरू, जवान पास्टरहरू, जवान अगुवाहरूलाई पावलले तयार गरेको हुन्छ। अनि त्यहाँनिर उसले चाहिँ यी दुईटा व्यक्तिलाई भेटेको हुन्छ, फिलेमोनलाई र इफाफ्रसलाई भेटेको हुन्छ। अनि यी दुईजना चाहिँ कलसीको हुन्छ, कलसीको सहरबाट आएका हुन्छन्। एफिसीबाट झन्डै झन्डै 100 माइल टाढा पर्छ, बुझ्नुभयो? अब अहिलेको मोडर्न दिनमा चाहिँ यो जग्गा चाहिँ कहाँ छ भनेर भन्नुहुन्छ भने चाहिँ तुर्काईमा, टर्कीमा पर्छ यो जग्गा चाहिँ, बुझ्नुभयो कि भएन? अनि त्यहाँनिर चाहिँ पावलले चाहिँ फिलेमोनलाई र इफाफ्रसलाई त्यहाँनिर भेटेको हुन्छ। तर पछि फेरि तपाईँले यहाँनिर the church in Colossians was established by Epaphras। पावलले चाहिँ पत्र लेख्यो कलसीको मण्डलीलाई, तर कलसीको मण्डली चाहिँ पावल स्वयंले स्थापना गरेको थिएन, यो कुरो जान्नुहोस् है। अनि Colossae was close to two other cities। अब यो कलसी भन्ने जग्गा चाहिँ दुईटा अरू सहर थिए, नजिक नजिक दुईटा सहर थिए। ती दुईटा सहरको नाम चाहिँ एउटा जग्गाको नाम थियो लाउडेसिया, अर्को जग्गाको नाम थियो हिरापोलिस, जो चाहिँ 10देखि लिएर 12 माइलको आसपासमा पर्दथ्यो। अनि जहाँसम्म हामीले भन्दाखेरि कलसीमा भएको मण्डली, लौडेसियामा भएको मण्डली, हिरापोलिसमा भएको मण्डली चाहिँ यो इफाफ्रस र फिलेमोनले गरेको हो, सुरु गरेको हो भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। त यहाँनिर पावलले चाहिँ यिनीहरूलाई चाहिँ कहाँ भेट्छ भनेर भन्दाखेरि चाहिँ प्रेरित पावलले एफिसीमा भेट्छ। एफिसी चाहिँ एउटा ठुलो केन्द्रको जग्गा थियो। अनि त्यहाँनिर चाहिँ पावललाई भेट्नुको निम्ति इफाफ्रस, फिलेमोन आएको हुन्छ। अनि एफिसीमा हुँदै गर्दाखेरि पावल धेरै बसेको हुन्छ त्यो क्षेत्रमा चाहिँ। अनि उसले चाहिँ धेरै धेरै जवान भाइहरूलाई, जवान अगुवाहरूलाई चाहिँ पावलले तयारी गरेको हुन्छ। अनि त्यतिखेर यी दुईजना पनि पावलले त्यहाँनिर भेटेको हुन्छ। तर अब बादमा पावल हिमसेल्फ, म अब तपाईँलाई भन्छु, Paul himself had not been there। पावल त्यो कलसीमा पुगेको पनि थिएन त्यतिखेर। पावलले त्यो मण्डली स्थापना पनि गरेको होइन। अनि कलसीमा भएका मण्डलीको बारेमा, मण्डलीकोलाई चिन्दैन पनि थियो पावलले। तर त्यो कलसीको मण्डलीलाई सुरु गर्ने व्यक्ति इफाफ्रससँग चाहिँ ऊ जब रोममा जेलमा हुन्छ, हाउस एरेस्टमा हुन्छ ऊ पावल चाहिँ, त्यतिखेर इफाफ्रससँग, एउटा सङ्गी कैदीसँग उसको भेट हुन्छ। अनि इफाफ्रसले चाहिँ के भन्छ भने, अब हामीले एउटा पत्र लेखौँ कलसीका मण्डलीलाई, एउटा पत्र लेखौँ, अनि त्यहाँका आसपासका मण्डलीलाई एउटा पत्र लेखौँ, अनि उनीहरूलाई हामी उत्साहित गरौँ। भनेपछि चाहिँ तपाईँले यहाँनिर मैले बुझ्ने कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ, this letter was written by Paul at Rome during his imprisonment around 62 AD। प्रेरित 28 अध्यायको 16, 28 अध्यायको 30मा, प्रेरित 28 अध्यायमा तपाईँले पाउनुहुन्छ पावल चाहिँ रोममा जेलमा थियो। अनि त्यतिखेर चाहिँ यो पत्र चाहिँ जेलखानाबाट लेखेर यो पत्र पठाएको हुन्छ कलसीको मण्डलीलाई। अनि when Paul was a prisoner in Rome, जब पावल चाहिँ रोममा एउटा कैदीको रूपमा थियो, Epaphras came to him with an account of the church at Colossae. He remained with Paul in Rome and was in sense his fellow prisoner. Philemon 1:23मा तपाईँले पढ्नुभयो भने त्यहाँनिर चाहिँ यो इफाफ्रस चाहिँ पावलसँग रोममा त्यहाँ भेट हुन्छ। अनि उसले चाहिँ रिक्वेस्ट गर्छ पावललाई, हामी कलसीको मण्डलीलाई चिठी लेखेर पठाउँ भनेर। अनि चाहिँ त्यो चिठी चाहिँ पावलले रोमबाट लेखेर पठाएको हुन्छ। तपाईँले यो फिलेमोन 1:23मा पनि पढ्न पाउनुहुन्छ। While at Rome, Epaphras served praying for a believer in Colossae, Laodicea, Hierapolis. These were the city that were about 2,500 kilometer from Rome. अब जब इफाफ्रस चाहिँ तपाईँको रोममा भइराखेको बेला चाहिँ उसले के गर्छ भन्दाखेरि त्यत्रो टाढा 2500 किलोमिटर टाढा भएका मण्डली, कलसीमा भएको मण्डली, लाउडिसियामा भएको मण्डली र हिरापोलिसमा भएको मण्डलीको निम्ति इफाफ्रसले प्रार्थना गरेको छ। भन्नुको अर्थ उसले बचाएको व्यक्तिहरू, उसले प्रभुमा ल्याएको व्यक्तिहरू, उसले सुरु गरेको मण्डलीप्रति उसको वास्ता हेर्नुहोस्। यहाँनिर तपाईँले के देख्नुहुन्छ? यहाँनिर इफाफ्रसको वास्ता मण्डलीप्रति, उसले आफ्नो परिवार जत्तिकै त्यहाँ उनीहरू सोचेको छ। उसले परमेश्वरको परिवार, म पनि त्यो परमेश्वरको परिवारको भित्रको हुँ भनेर चाहिँ उसले के गरेको छ भने उनीहरूको लागि यो तिनवटा जग्गा, यो तिनवटा सिटी, यो तिनवटा सहरमा को विश्वासीहरूको लागि चाहिँ उसले प्रार्थना गर्छ त्यत्रो टाढा पनि, टाढाबाट। र हामीले बुझ्नुपर्ने कुरो चाहिँ के छ यहाँ भनेर भन्दाखेरि prayer ministry has no limit of time, distance and location. प्रार्थनाको सेवकाई चाहिँ तपाईँ र म कति किलोमिटर टाढा छ, कति समयको सीमित, कति टाढा छ भनेर त्यसरी हामी प्रार्थना हुँदैन भनेर हामी भन्न सक्दैनौँ। प्रार्थनामा चाहिँ तपाईँको टाइमको लिमिट पनि छैन अनि डिस्टेन्सको लिमिट पनि छैन। जति नै टाढा होस्, यहाँबाट 7 समुद्र पारी इन्डियामै किन नहोस्, अमेरिकामा बसेर हामी प्रार्थना गर्न सक्छौँ। बुझ्नुभयो कि भएन? त प्रार्थनाको सेवाको समय, दूरी वा स्थानको कुनै सीमा हुँदैन। प्रार्थना हामी जहाँ बसेर पनि गर्न सक्छौँ, जुनै देशको लागि पनि गर्न सक्छौँ, जुनै समुदायको लागि पनि गर्न सक्छौँ, टाढामै बसेर पनि हामी प्रार्थना गर्न सक्छौँ। अनि यो प्रार्थना गर्नु भनेको पनि यो सेवकाई हो। जसरी प्रचार गर्छौँ हामी, होइन, प्रचार गर्छौँ, प्रचार गर्ने एउटा सेवकाई हो भने यो प्रार्थना गर्नु एक दुसराको लागि यो पनि सेवकाई हो। त्यसै कारणले हामीलाई कमिटमेन्ट चाहिन्छ भनेको कुरा यही हो। Epaphras prayed for the spiritual life of the believers in this city. अब इफाफ्रसले के प्रार्थना गर्यो त यो तिनवटा सहरका विश्वासीहरूको लागि? के को लागि प्रार्थना गर्यो भनेर भन्दाखेरि के भनेर उसले प्रार्थना गरेको छ त यो तिनवटा सिटीका विश्वासीहरूको लागि? That they would be perfect and complete in the will of God for their lives. उनीहरू सिद्ध बनुन्, परमेश्वरको इच्छामा उनीहरू हिँडुन्, परमेश्वरका कुराहरू गरून्, परमेश्वरको जीवनमा उनीहरू बढुन्, आत्मिक जीवनमा उनीहरू बढुन्, उनीहरूको जीवनमा परमेश्वरको काम होस् भनेर इफाफ्रसले चाहिँ यी तिनवटा सहरका विश्वासीहरूको लागि, मण्डलीका लागि प्रार्थना गरेका कुराहरू हामी पाउँछौँ। प्रार्थना यति साह्रो महत्त्वपूर्ण छ। ऊ जेलमा बसी बसी पनि, रोममा त्यति टाढा 2500 किलोमिटर टाढा बसेर पनि उसले लौडेसियामा भएको, होइन, कलसीमा भएको, हिरापोलिसमा भएको मण्डलीलाई याद गरिराखेको छ उसले। त हाम्रो जीवनमा पनि हामी जहाँ नै बसौँ, संसारको कुनै कुनामा किन नबसौँ, हामी जहाँ बसे तापनि तपाईँ र मेरो प्रार्थना चाहिँ टाइमको लिमिट पनि हुने छैन, डिस्टेन्सको लिमिट पनि हुने छैन। प्रार्थनालाई यत्रो टाढा कसरी हुन्छ? होइन, प्रार्थनाद्वारा तपाईँले उनीहरूसँग पुग्न सक्नुहुन्छ। त त्यसको लागि हाम्रो हार्ट हुनुपर्छ भनेको, त्यसको लागि हाम्रो बोझ हुनुपर्छ, त्यसको लागि चाहिँ हामी कमिटमेन्ट, समर्पित हुनुपर्छ एक दुसराको लागि प्रार्थना गर्नु भनेर यो कुरो हामी यहाँबाट, यो लेसनबाट हामी बुझ्छौँ। नोटिस, यहाँनिर केही कुराहरू, notice a few key terms used in connection with this prayer ministry in Colossae 4:1, 4:12 to 13. यो कलसी 4:12 देखि लिएर 13मा चाहिँ केही कुरो भनेको कुराहरू पाउँछौँ हामी यहाँ। पावलले के भन्छ त भन्दाखेरि तपाईँले राम्रो पढ्नुभयो भने a bound servant of Christ, क्रिस्टको दास सेवक भनेर त्यहाँनिर पावलले उल्लेख गरेको हामी पाउँछौँ। के हो त त्यो भनेको भन्दाखेरि the same term used for apostle ministers of Christ. परमेश्वरको सेवक भनेको, परमेश्वरका दासहरू भनेको, परमेश्वरको सेवा गर्ने मान्छे भनेको पास्टर, प्रचारक, अगमवक्ता, शिक्षक, प्रभुको सेवा गर्नेहरू भन्ने कुरो बुझ्छौँ हामी जब एउटा दास, क्रिस्टको दास भन्ने बित्तिकै, प्रभुको दास, प्रभुको दासी भन्ने बित्तिकै हामी प्रभुको सेवकाई गर्ने, प्रभुमा चुनिएका मानिसहरू, प्रभु यीशु ख्रिस्टले बोलाएका मानिसहरू भनेर बुझ्छौँ। पावलले चाहिँ त्यही कुरो यहाँनिर उल्लेख गर्छ। अनि।
अनि those who are engaged in serving others through prayer, सेवकाई तपाईँको वचन प्रचार गरेर मात्रै सेवकाई होइन, प्रार्थना गरेर पनि सेवकाई गर्न सकिन्छ, दिएर पनि सेवकाई गर्न सकिन्छ, इन्करेज गरेर पनि सेवकाई गर्न सकिन्छ। त पार्टिकुलरली म अहिले तपाईँलाई यहाँ के कुरा चाहिँ सिकाउँदैछु भन्दाखेरि चाहिँ प्रेयर पनि एउटा मिनिस्ट्री हो, अनि एउटा प्रभुको दासले प्रार्थनाको द्वारा पनि सेवकाई गर्न सक्छ भनेर चाहिँ यो वचनबाट हामी बुझ्छौँ। Those who engaged in serving other, जसले अरूको सेवा गर्दैछ, they can serve them through prayer. उनीहरूको सेवा हामी प्रार्थनाद्वारा पनि गर्न सक्छौँ। जस्तो जसले प्रचारको लागि सेवा गरिराखेको हुन्छ, प्रचार गर्नु मात्रै सेवा होइन, प्रार्थना गर्नु पनि सेवा हो, अरूको लागि काम गर्नु पनि प्रभुको सेवा हो। र यहाँ बाउन्ड सर्भेन्ट भन्ने जो शब्द छ, परमेश्वरको दास भन्नुको अर्थ हामी सबै परमेश्वरका दास दासीहरू हौँ, उहाँको सेवाको निम्ति हामी बोलाइएको हौँ। अनि पर्टिकुलरली तपाईँ र मेरो सेवा के छ भन्दाखेरि सुसमाचार प्रचार गर्नु अनि प्रार्थना गर्नु एक दुसराको लागि। यही कुरा चाहिँ इफाफ्रसले आफ्नो मण्डलीको लागि अनि कलसीमा भएको, लाउडेसियामा भएको अनि हिरापोलिसमा भएका विश्वासीहरूको निम्ति प्रार्थना गरेको हामी यहाँनिर देख्छौँ। त्यत्रो टाढाबाट पनि उसले प्रार्थनामा उनीहरूलाई जहिले पनि याद गरेको हामी देख्छौँ। अर्को शब्द त्यहाँ प्रयोग गरेको छ, त्यो बाइबलको पद तपाईँले पढ्नुभयो भने 4:12 र 13 छ यो, laboring fervently for struggle, to contend, to compete, to fight. यो भनेको चाहिँ के हो? जोस साथ परिश्रम गर्नु भनेको। उसले जोस साथ परमेश्वरको दासले चाहिँ जोसिलो भएर सङ्घर्ष गर्छ, प्रतिस्पर्धा गर्छ, लड्छ। बुझ्नुभयो कि भएन? त्यसको हामीले बुझ्नुपर्छ। There is an intensity required in praying ministry. It is not a casual, easy kind of ministry. प्रार्थनामा चाहिँ एउटा तपाईँको लगातार बनिरहनुपर्छ, लागिरहनुपर्छ प्रार्थना गर्नुको निम्ति। यो इजी तरिकाले सोच्ने कुरोहरू होइन, भइहाल्छ नि, गरिहाल्छु नि होइन। कसैको लागि प्रार्थना गर्छु भनेर हामी प्रार्थना गर्दैनौँ भने चाहिँ हामी झुटा ठहरिन्छौँ। त्यसो गर्नु हुँदैन। बाइबलले के भन्छ भने यो एउटा समर्पण चाहिन्छ, डिसिप्लिन चाहिन्छ। हामी प्रार्थना कन्टिन्यू, यो सेवकाई हो, यो हामीले जान्नुपर्छ। प्रार्थनाद्वारा म सेवकाई गर्छु भन्ने हामीले निर्णय गरिसकेका छौँ भने चाहिँ जति दूरी हामी किन नहौँ, कुनै पनि कुरोले हामीलाई बाधा किन ल्याओस्, हामी प्रार्थना गर्नु छोड्दैनौँ एक दुसराको लागि। यस कारणले अर्को कुरा चाहिँ यहाँनिर फेरि पावलले के भन्छ त त्यहीँनिर, पर्फेक्ट एन्ड कम्प्लिट। के भनेर प्रार्थना गर्दैछ त इफाफ्रसले? के भनेर प्रार्थना गर्दैछ त त्यहाँका विश्वासीहरूको लागि भनेर? उनीहरू प्रभुमा सिद्ध हुन्, सम्पूर्ण हुन्। This is the same goal and purpose with which we teach and preach the word. We want to see believers matured. So prayer ministry also serves in helping believers move forward this same goal. अब सिद्ध र पूर्ण, सिद्ध र पूर्ण भनेको चाहिँ यो त्यो लक्ष्य र उद्देश्य हो जसको साथ हामी वचन सिकाउँछौँ, प्रचार गर्छौँ, हामी विश्वासीहरूलाई परिपक्व भएको हेर्न चाहन्छौँ। प्रार्थना सेवाले विश्वासीहरूलाई यही लक्ष्यको अघि बढ्न सिकाउँछ या मद्दत गर्छ। बुझ्नुभयो कि भएन? पर्फेक्ट, सिद्ध भनेर उसले प्रार्थना गर्छ, यिनीहरूलाई सिद्ध बनाउनुहोस्, सम्पूर्ण बनाउनुहोस् यिनीहरूलाई, परमेश्वरको उद्देश्य उनीहरूले पुरा गरेको होस्। उसले परमेश्वरको वचन सिकाउँछ, प्रचार गर्छौँ। किन हामी प्रचार गर्छौँ? किन हामी वचन सिकाउँछौँ? किन हामी प्रार्थना गर्छौँ त एक दुसराको लागि, विश्वासीको लागि? उनीहरूलाई म्याच्योर गराउनुको निम्ति, उनीहरूलाई परिपक्व विश्वासमा दरिलो बनाउनुको निम्ति हामी एक दुसराको लागि प्रार्थना गरिराखेका हुन्छौँ। अनि त्यो लक्ष्यतर्फ बढ्नुको निम्ति र परमेश्वरको उनीहरूको जीवनमा भएको उद्देश्यलाई पुरा गर्नुको निम्ति हामी प्रार्थना गर्छौँ। अनि त्यही कुरो चाहिँ यहाँ इफाफ्रसले त्यहाँका मण्डलीहरूको निम्ति प्रार्थना यसरी गरेको हामी बुझ्छौँ। अर्को कुरो चाहिँ उसले के भन्छ त, त्यही पदमा तपाईँले हेर्नुभयो भने विथ ग्रेट जिल भनेको छ उसले, ठुलो जोससँग, म जोससँग प्रार्थना गर्छु तिमीहरूको लागि। प्रार्थना सेवामा लाग्नेहरू प्रभु र उहाँका जनहरूको लागि जोसिलो मानिसहरू पनि हुन्। जो प्रार्थनाको सेवकाईमा लागेका मानिसहरू जोसिलोसँगले एक दुस्राको लागि प्रार्थना गर्छन्। सार्वजनिक रूपमा प्रचार गर्नेहरू मात्र होइनन्, प्रचार गर्नेहरूले मात्रै सेवा गरेको भनेर हामी नबुझौँ। कतिजनाले चाहिँ प्रचार गर्ने, मण्डलीको सेवकाई गर्ने, पास्टर प्रचारकहरू यिनीहरू मात्रै सेवक हुन्, अरू चाहिँ जब उनीहरूले बोलेको कुरो सुन्ने मात्रै हुन् भन्ने चाहिँ होइन। हामी सबै सेवकाई गर्नेहरू, हामी सबैजनालाई प्रभुले सेवकाईमा बोलाउनु भएको छ। हामी सबैलाई सेवा गर्न बोलाउनु भएको छ, प्रचार गर्न बोलाउनु भएको छ, प्रार्थना गर्न बोलाउनु भएको छ, अन्तर्विन्ती गर्न बोलाउनु भएको छ, दिन बोलाउनु भएको छ, एक दुसरालाई मद्दत गर्न बोलाउनु भएको छ। बुझ्नु हुँदैछ? अनि यहाँनिर के भनेको छ भने with great zeal, those in prayer ministry are also people who are zealous for the Lord. प्रभुको लागि जोसिलो भएर, यहाँ जेलस भन्ने शब्द जो प्रयोग गरेको छ त्यसलाई चाहिँ जोसिलो भन्न सक्छौँ हाम्रो नेपाली भाषामा। जेलस फर the Lord अनि praying for the people, not just ones who preach in public. त्यो समूहमा गएर कङ्ग्रिगेसनको अगाडि गएर प्रचार गर्नेले मात्रै सेवा गरेको होइन। त्यो गलत खालको धारणा हाम्रो विचारबाट निकाल्नुपर्छ। प्रार्थनाद्वारा पनि मानिसले सेवा पुर्याइराखेको हुन्छ। प्रार्थना पनि एउटा सेवकाई हो। जब हामी एक दुसराको लागि सेवकाई गर्छु भनेर, प्रार्थना गर्छु भनेर अगाडि बढ्छौँ भने हामी सेवा पुर्याइराखेको हुन्छौँ त्यो झुन्डलाई, त्यो ग्रुपलाई। अर्को कुरो म तपाईँलाई यहाँ देखाउन चाहन्छु। आज म तपाईँलाई अब केही कुरो देखाउन चाहन्छु ल। Today we wish to focus specially on ministering to your own family through prayer. महत्त्वपूर्ण कुराहरू म तपाईँलाई आज देखाउन चाहन्छु। हामी आफ्नो परिवारको लागि कसरी प्रार्थना गर्ने, आफ्नो परिवारको लागि कसरी प्रार्थनाको सेवकाईद्वारा आफ्नो परिवारलाई सेवा पुर्याउने। आमा बाबु जो पनि होस्, घरको सबै जो पनि सदस्य, आमा बाबुको त ठुलो भूमिका हुन्छ छोराछोरीलाई सही बाटोमा लैजानुको निम्ति। प्रार्थना एकदमै महत्त्वपूर्ण हो। यो प्रार्थनाको सेवा घरमा छैन भने, प्रार्थना केही छैन भने चाहिँ धेरै ठुलो समस्याहरू आउँछ घर परिवारहरूमा, क्रिस्चियन परिवारहरूमा है। We will touch a few common areas. म तपाईँलाई यहाँ केही कुरो महत्त्वपूर्ण कुराहरू म देखाउन चाहन्छु। यदि तपाईँ साँच्चै आफ्नो परिवारको कन्सर्न गर्नुहुन्छ, आफ्नो परिवारको वास्ता गर्नुहुन्छ, तपाईँको परिवार चाहिँ प्रभुमा राम्रो दरिलो भएर बढेको तपाईँ देख्न चाहनुहुन्छ भने चाहिँ तपाईँको परिवारमा तपाईँले प्रार्थना गर्नुपर्छ तपाईँको परिवारको लागि। म विशेष गरी आमा बाबुको लागि भन्दैछु, मम एन्ड ड्याड, बाजे बोजू, प्रार्थना तपाईँहरूले गर्नु एकदमै महत्त्वपूर्ण छ। किनभने praying for your spouse and children, यदि तपाईँ घरको आमा हुनुहुन्छ भने तपाईँको लोग्नेको लागि प्रार्थना गर्नु तपाईँको महत्त्वपूर्ण कुरा छ। तपाईँको नानीहरूको लागि प्रार्थना गर्नु महत्त्वपूर्ण हो। यदि त्यो छैन भने, यदि तपाईँ लोग्ने, घरको लोग्ने नानीहरूको लागि, आफ्नो श्रीमतीको लागि प्रार्थना गर्नु पर्यो, अनि मात्रै आत्मिक जीवनमा मान्छेहरू बढ्न सक्छ, अनि मात्रै आत्मिक जीवन स्ट्रङ हुन सक्छ परिवारमा। नभए चाहिँ आज परिवारहरू किन भत्किँदैछ, परिवारहरू किन तोडिएर जाँदैछ, क्रिस्चियन परिवारहरूमा किन भत्केर जाँदैछ, क्रिस्चियन परिवारहरूमा किन तोडिँदैछ? कारण त्यो परिवारहरूमा प्रार्थना छैन। प्रार्थना भयो भने पनि त्यो एउटा त्यो सेवकाईको तरिकाको प्रार्थना छैन, मिनिस्ट्री छैन त्यहाँनिर। मिनिस्ट्रिङ भनेको एक दुसरालाई सेवा पुर्याउनु भनेको, एक दुसराको लागि बोझ उठाउनु भनेको, एक दुसराको वास्ता गर्नु भनेको, एक दुसराको लागि जीवन दिनु भनेर भनेको। त्यो कुरो हामीले बुझ्नु महत्त्वपूर्ण छ। Praying for your spouse and your children, आफ्नो जीवन साथी र आफ्ना छोराछोरीको लागि प्रार्थना गर्नु। तपाईँलाई म पहिला कोरिन्थी 7 अध्यायको 10 देखि 16 पढ्नु लगाउँछु। खोल्नुहोस् सबैजनाले, पहिला कोरिन्थी 7 अध्यायको 10 देखि लिएर 16 हामी पढ्नेछौँ। सबैजनाले त्यहाँ खोल्नुहोला। ओके, पहिला कोरिन्थी 7 अध्यायको विवाह सम्बन्धी तपाईँले यहाँनिर पाउनुहुन्छ धेरैवटा कुराहरू, तर हामी आज अहिले चाहिँ 7 को 10 देखि 16 पढ्छौँ। सबैले आफ्नो बाइबल खोल्नुहोस् अनि बाइबलमा हेर्नुहोस्, म पढिदिँदैछु है। अब अब विवाहितहरूलाई म कडा आज्ञा दिन्छु, मेरो आज्ञा होइन तर प्रभुको आज्ञा हो। पत्नी पतिबाट नछुटोस्, तर छुट्टिएर बस्नेले बसिहाले तापनि त्यसले विवाह नगरोस्, बरु आफ्नो पतिसँग मिलाप गरोस्। पतिले आफ्नी पत्नीलाई नत्यागोस्। तर तिमी अरूहरूलाई म भन्दछु, यो मेरो भनाइ हो, प्रभुको होइन। यदि कुनै भाइ कि ख्रिस्टमा विश्वास नगर्ने पत्नी छ र तिनी उसँग बस्न चाहन्छन् भने उसले त्यसलाई नत्यागोस्। यदि कुनै स्त्रीको ख्रिस्टमा विश्वास नगर्ने पति छ र त्यो उसित बस्न चाहन्छे भने तिनले आफ्नो पतिलाई नत्यागोस्, किनकि अविश्वास पति आफ्नी पत्नीद्वारा पवित्र हुन्छ र अविश्वासी पत्नी आफ्नो पतिद्वारा पवित्र हुनेछ, नत्र त तिनीहरूका छोराछोरीहरू अशुद्ध हुनेछन्, तर वास्तवमा तिनीहरू त पवित्र छन्। अब सुन्नुहोस् 15 र 16, तर विश्वास नगर्ने चाहिँ छुट्टिन्छ भने छुट्टियोस्। यस्तो अवस्थामा त्यो ख्रिस्टमा विश्वास गर्ने पति अथवा पत्नी कुनै बन्धमा रहने छैन, किनभने परमेश्वरले हामीलाई शान्तिमा रहन बोलाउनु भएको हो। हे पत्नी, तिमीलाई के थाहा, सायद तिमीले आफ्ना पतिलाई बचाउन सक्छौ कि? अथवा हे पति, तिमीलाई के थाहा, सायद तिमीले आफ्नी पत्नीलाई बचाउन सक्छौ कि? अब यहाँनिर राम्रो सुन्नुहोस्, पावलले यो कोरिन्थीको मण्डलीमा भन्दै गरेको कुरो के हो त? यो अन्य जाति पत्नी या अन्य जाति पति नछोडोस् भन्ने कुराहरू। अब त्यस्तो ठाउँमा कसरी प्रार्थना गर्ने, कसरी अथोरिटी लिने भन्ने कुराहरू यहाँनिर हामी देख्छौँ। अब तपाईँले यता हेर्नुहोस्, म तपाईँलाई यसको व्याख्या गर्नेछु। ओके, अब यहाँनिर the way you handle this might bring your wife not only back to God but not back to you but to God. यहाँनिर पावलले के भनेर भन्छ भने, यदि अब तिमीले प्रभुमा नआइकन तिम्रो अन्य जाति पत्नी तिमीले बिहा गरिसक्यौ, अब तपाईँले प्रभुलाई पाउनुभयो तर उसले प्रभुलाई विश्वास गर्दैन, नानीहरू पनि भएको छ, अनि अब उसले त्याग्न खोज्छ, ऊ छुटेर जान खोज्छ भने उसलाई स्वतन्त्र छोडिदिनुहोस्, तर त्यो चाहिँ सल्युसन होइन। तर के गर्ने, पावलले के भन्छ भने यो चाहिँ मेरोबाट सल्लाह हो तिमीहरूलाई भनेको छ, यो प्रभुबाटको सल्लाह होइन, यो मेरोबाटको सल्लाह भनेको छ। उसले एउटा उपाय दिएको हो त्यहाँनिर। यदि ऊ बस्नै चाहँदैन, हुँदै हुँदैन, ऊ सहँदै सक्दैन त्यहाँनिर उसँग बस्नु भने, किनभने परमेश्वरले त हामीलाई सबैलाई प्रेममा बस्न सिकाउनु भएको छ। लडाइँ र झगडा मात्रै हुन्छ भने चाहिँ यदि अन्य जाति पति छ हुँदैन भने चाहिँ उसलाई जान देऊ, यदि अन्य जाति पत्नी छ हुँदैन, त्यो घरमा शान्ति नै हुँदैन भने उसलाई जान देऊ, छोडिदेऊ। त विश्वासीहरू भनेको होइन, विश्वासीहरूलाई भनेको छैन नि यो। तर उसले के भन्दैछ, प्रभुमा भएर म तिमीहरूलाई सल्लाह दिन्छु, यदि ऊ बस्न चाहन्छ भने चाहिँ तिमीहरू बस, मिलेर बस। के थाहा तिमीहरूलाई, जब तिमीहरूले प्रार्थना गर्छौ अनि ऊ फर्केर तपाईँकोमा पनि आउँछ अनि ऊ प्रभुमा पनि आउन सक्छ। त्यस्तो धेरै गवाईहरू हामीले सुनेका छौँ, त्यस्तो धेरै गवाईहरू हामीले विभिन्न ठाउँमा देखेका पनि छौँ। तर यदि ऊ छोडेर जान सक्छ भने, जान चाहन्छ भने, जान सक्छ भने होइन, जान चाहन्छ भने जाऊ र उसले बिहा नगरिकन बसोस् भनेको छ। यदि उसले बिहा गर्छ अर्कोतिर गएर भने फेरि उसले व्यभिचार गर्छ भनेको छ। तर नत्याग, मिलेर बस र नछोड, डिभोर्स नगर भनेर यहाँनिर इन्करेज गरेको छ। डिभोर्स, छुट नाम चाहिँ नगर, नछुट तिमीहरू भनेको छ। सकभर तिमीहरूले प्रभुमा राखेर तिमीहरू आफ्नो विवाहलाई नटुटाओ भन्ने कुरोहरू पावलले यहाँनिर अर्ती दिएको कुराहरू हामी पाउँछौँ। यदि पत्नी चाहिँ विश्वासी छ भने पति पत्नीको द्वारा ऊ पवित्र हुन्छ अनि नानीहरू पनि पवित्र हुन्छ भनेको।
तर पवित्र हुन्छ भनेको चाहिँ उसले उद्धार पाउँछ, ऊ स्वर्ग जान्छ भनेको होइन। तर त्यो घरमा, त्यो परिवारमा, त्यो परिवारको सदस्य त्यो परिवारको हो भन्ने उसले हक पाउँछ भनेको हो। अब उसले प्रभुलाई पर्सनली विश्वास गर्नुपर्छ पतिले। यदि पति अन्य जाति छ भने प्रभुमा जानु र उद्धार पाउनुको निम्ति त उसले प्रभुलाई स्वीकार गर्नुपर्छ, अनि नानीहरूले पनि प्रभुलाई स्वीकार गर्नुपर्छ। तर अब सानै बालक हुँदै ती नानीहरू प्रभु मेरो मुक्तिदाता हो भनेर ज्ञान नपाइकन उनीहरूको मृत्यु भयो भने त्यो प्रभुमा उनीहरूको सुरक्षित हुन्छन् उनीहरू। तर उनीहरूकोमा ज्ञान आयो, प्रभु यीशु ख्रीष्ट मेरो लागि मरेको रहेछ, मेरो लागि गाडिएको रहेछ, प्रभु मेरो मुक्तिदाता र प्रभु रहेछ, म त मेरो पापलाई स्वीकार गर्नुपर्दो रहेछ भन्ने उसलाई ज्ञान आइसकेको छ र पनि उसले प्रभुलाई विश्वास नगरिकन मर्यो भने चाहिँ त्यो व्यक्ति स्वर्ग जाँदैन, बाइबलले क्लियरली भन्छ। यस कारणले गर्दाखेरि तिमीहरूले प्रार्थना, पत्नीले या पतिले जसको बाँचेको छैन प्रार्थना गर्यौ भने ऊ तपाईँमा फर्केर आउँछ, तपाईँमा मात्रै होइन, ऊ प्रभुमा पनि फर्केर आउँछ भन्छ पावलले। अब यो भन्दैमा तपाईँले एउटा कुरो बुझ्नुहोस्, यो भन्दैमा चाहिँ now this passage is not licence for you to get married to the unbeliever. यो भन्दैमा चाहिँ तपाईँले यो नसोच्नुहोस् तपाईँले लाइसेन्स पायो अन्य जातिलाई पनि बिहा गर्नु हुँदो रहेछ विश्वासीले भन्ने कुरो चाहिँ तपाईँलाई लाइसेन्स चाहिँ दिएको होइन। यो यस्तो खालको परिस्थिति भयो तिमीहरूको छ भने चाहिँ कसो गर्नु भनेर उपाय दिएको हो। तर विश्वासीले विश्वासी नै बिहा गर्नुपर्छ भनेर बाइबलले इन्करेज गर्छ, बुझ्नुभयो? तर अन्य जातिलाई मन पराउनु नराम्रो होइन, तर उसलाई क्लियरली तपाईँले छोरी मान्छेहरूले पनि भन्नु पर्यो, प्रभुमा नभएको अन्य जातिलाई मन पराउनु भएको छ तपाईँले भने चाहिँ तपाईँले भन्नु पर्यो म चाहिँ क्रिस्चियन हुँ, म विश्वासी हुँ, अनि तपाईँ विश्वासी भयो भने मात्रै म विवाह गर्न सक्छु, विश्वासी भएन भने त म बिहा गर्न सक्दिनँ, किनभने म त प्रभुको छोरी हुँ, म त प्रभुको छोरा हुँ। हाम्रो बाइबलले, परमेश्वरको वचनले हामीलाई अनुमति दिँदैन। परमेश्वरको दृष्टिमा त्यो पाप हुन्छ, त्यो हामी गर्न सक्दैनौँ। त कतिजनाले चाहिँ पावलले यो भनेको खण्डलाई पढेर हुँदो रहेछ त गर्दा अनि बिचमा प्रार्थना गरेपछि आइहाल्छ नि, तपाईँलाई म ग्यारेन्टी दिन्छु 99% आउँदैन। मेरो अनुभवमा भइहाल्छ, अहिले बिहा गर्यो राम्रो छ, ऊ पछाडि प्रभुमा आइहाल्छ नि। एकजना प्रभुको दासले भन्नुहुन्थ्यो आउँदैन, आउँदै आउँदैन भन्थ्यो उसले, तर त्यसो त होइन, 98-99% चाहिँ आउँदैन, 99% आउँदैन, किनभने झन् साह्रो तपाईँलाई बिजोग बनाउँछ उसले। यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने चाहिँ यहाँ पावलले भन्दै गरेको चाहिँ this passage is not licence for you to get married to unbeliever, but rather is revealing the truth if you are already married to someone who is not a believer. यहाँ पावलले यस्तो खालको सिचुएसनमा चाहिँ उपाय दिएको, तपाईँले बिहा गरिसकेको छ, अन्य जाति हो, बिहा गरिसकेको छ भने चाहिँ त्यतिखेर चाहिँ एउटा अन्य जाति भयो मेरो श्रीमान भनेर डिभोर्स गर्नतिर नलाग्नुहोस्, तर ऊ बस्ने इच्छा गर्छ भने चाहिँ प्रार्थना गर्नुहोस्, मिलेर बस्नुहोस्, तपाईँको विश्वासले गर्दा ऊ पवित्र ठहरिन्छ भनेर बाइबलले भनेको हो। ल, अब 14 पद, विशेष गरी 14 पदमा चाहिँ के भनेको छ त, म तपाईँलाई त्यहाँनिर राम्रो हामी पढौँ ल। 14 पदमा के भनेको छ, किनकि अविश्वासी पति आफ्नी पत्नीद्वारा पवित्र हुन्छ र अविश्वासी पत्नी आफ्नो पतिद्वारा पवित्र हुन्छ, नत्र त तिनीहरूका छोराछोरीहरू अशुद्ध हुन्छन्, तर वास्तवमा तिनीहरू त पवित्र छँदैछन्। अब आमा विश्वासी भएको कारणले गर्दा त्यो क्रिस्चियन परिवारभित्र उनीहरू जन्मे, त्यसको मतलब प्रभुको आशिष त्यो परिवारभित्र छ, त्यो परिवारभित्र प्रभुको आशिष छ। अब आमाले त प्रार्थना गर्न सक्छ नि त नानीहरूको लागि, आमाले नानीहरूलाई प्रभुमा डोर्याउनु पर्यो, सानैदेखि प्रभुमा विश्वास गर्नुपर्छ भन्नु पर्यो, आफ्नो पतिको लागि पनि गर्नु पर्यो अनि आफ्नो नानीहरूको लागि पनि प्रार्थना गर्नु पर्यो। यस्तो समस्या धेरै छ हाम्रो क्रिस्चियन परिवारहरूमा, अहिले धेरै समस्या छ। त हामी घरको आमा बाबु भएपछि एक दुस्राको लागि प्रार्थना गर्नु एकदमै महत्त्वपूर्ण हो। त्यही कुरो हामी यहाँनिर देख्छौँ है।
The unbelieving husband shares to an extent to the holiness of his wife. यो हामीले पढ्यौँ होइन, अघि हामीले यो हेऱ्यौँ। र केही कुरा म तपाईँलाई यहाँनिर देखाउन चाहन्छु। Some common things you can pray for your spouse and children. के कुरोको लागि चाहिँ हामीले आफ्नो श्रीमान श्रीमती र नानीहरूको लागि प्रार्थना गर्नु? यदि उनीहरू बाँचेको छैन भने प्रे फर सेल्भेसन, उद्धारको लागि प्रार्थना गर्नु। राम्रो जीवन उनीहरूले जिएको छैन भने राम्रो जीवन प्रभुमा बिताओस् भनेर प्रार्थना गर्ने। Pray for God rule and reign to be established in their life. Thy kingdom come and thy will be done. के प्रार्थना गर्ने त नानीहरूको लागि, पतिको लागि, पत्नीको लागि के भनेर प्रार्थना गर्ने? परमेश्वर तपाईँ मेरो परिवारमा राज गर्नुहोस्। परमेश्वर तपाईँ यो घरको मालिक हुनुहुन्छ। परमेश्वर तपाईँको राज्य जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा गर्नुहोस्। जस्तो तपाईँको इच्छा त्यहाँ स्वर्गमा छ त्यस्तै मेरो परिवारमा पुरा गर्नुहोस्। त्यसो भनेर प्रार्थना गर्ने। तपाईँको रुल यो घरमा तपाईँको रुल चलोस्, तपाईँले शासन गर्नुहोस् मेरो परिवारलाई, तपाईँले शासन गर्नुहोस् मेरो श्रीमानलाई, तपाईँले शासन गर्नुहोस् मेरो नानीहरूलाई, तपाईँले शासन गर्नुहोस् मेरो श्रीमतीलाई। यसरी प्रार्थना गर्ने। अर्को, pray for God purpose to be fulfilled in their lives that they will serve the purpose of God in their generation. नानीहरूको लागि हामी प्रार्थना गर्दैछौँ भने परमेश्वर मेरो नानीहरूमाथि, मेरो छोराछोरीमाथि, मेरो नाता नातिनाहरूमाथि या मेरो छोराछोरीहरूमाथि तपाईँको उद्देश्य पुरा होस् अनि तपाईँको सेवा गरोस् यिनीहरूले, तपाईँको बाटोमा हिँडोस् अनि आउने जेनेरेसन पनि प्रभु तपाईँको राज्यभित्र होस् मेरो परिवारहरू, मेरो सन्तानहरू। यसरी प्रार्थना गर्ने। अर्को कुरो, speak God's word and declare their prophetic destiny in line with God's calling and gifting over their life. उनीहरूको जीवनमा, श्रीमानको जीवनमा, श्रीमतीको जीवनमा, नानीहरूको जीवनमा परमेश्वरको वचन बोल्ने, डिक्लेयर गर्ने, घोषणा गर्ने, प्रोफेटिक वर्ड, डेस्टिनी, त्यो गन्तव्यलाई घोषणा गर्ने, परमेश्वरको बुलाहाट, परमेश्वरको जीवन है। आउने दिनहरूमा मेरो नानीहरू चाहिँ यस्तो प्रकारले प्रभुमा बढेर जानेछ, खोलाको किनारमा रोपेको बिरुवा जस्तो लह लह भएर बढेर जानेछ विश्वासमा। मेरो नानीहरूले सेवा गर्नेछ प्रभुको, मेरो नानीहरू प्रभुको बाटोमा हिँड्नेछ। त होला तपाईँको नानीहरू कतिजना नहिँडेको होला, च्यालेन्जिङ भइराखेको होला, तर डिक्लेयर गर्नुहोस्, वचन घोषणा गर्नुहोस्। शक्ति छ वचन घोषणामा। वचन बोल्ने, वचन घोषणा गर्ने, बाइबलले यही नै कुरो हामीलाई सिकाउँछ। अर्को कुरो बाइबलले के भन्छ भन्दाखेरि, take authority over any work of darkness influencing their life, resist the work of the enemy. अधिकार लिनुहोस्, अधिकार साथ शैतान र शत्रु अन्धकारका शक्तिहरूले जुन उनीहरूको जीवनमा काम गर्दैछ, तपाईँले अधिकार लिएर चाहिँ एउटा श्रीमानले श्रीमती राम्रो प्रभुमा दह्रो छैन भने, श्रीमती दह्रो छ भने अधिकारको साथमा परमेश्वरको वचनलाई अधिकारको साथमा त्यो अन्धकारको शक्तिको विरुद्धमा तपाईँ खडा हुनुहोस्। के कुरोले चाहिँ बाधा ल्याउँदैछ? यदि पत्नी ठिक छैन भने पतिले अधिकारको साथमा अन्धकारको शक्तिको विरोध गर्ने। नानीहरू ठिक बाटोमा हिँडेको छैन भने आमा बाबुले अधिकारको साथमा के कुरोले चाहिँ तिनीहरूलाई आक्रमण गर्दैछ, त्यो शत्रुलाई चाहिँ तपाईँले विरोध गर्ने। आमेन। र यी कुराहरू हामी यसरी प्रार्थना गर्न सक्छौँ परिवारमा, नानीहरूको लागि, आफ्नो श्रीमानको लागि, श्रीमतीको लागि, आफ्नो परिवारको लागि। परिवार भनेपछि राम्रो सुन्नुहोस्, यहाँनिर हामी धेरै कुरो धेरैचोटि मिसअन्डरस्ट्यान्ड हुन्छ हामीलाई। परिवार भनेपछि पहिलो भनेको फ्यामिली भनेको चाहिँ हस्बेन्ड, वाइफ र नानीहरू हो। मेरो परिवार को हो? मेरो श्रीमती एस्तर, म, सामेल, सेथ, साकाइना, परिवार हो। मेरी, जानुका, एदोनाई मेरो परिवार हो। तर अब सामेल र मेरीको परिवार को? सामेल, मेरी, एदोनाई परिवार हो। बाजे बोजूले, उनीहरूको बाजे बोजूले एडोनाईको जीवनमा अथोरिटी प्रयोग गर्न सक्दैन, माया गर्न सक्छ, शुभचिन्तक बन्न सक्छ, तर अधिकार र डिसिप्लिन भनेको बाबुआमाले गर्नुपर्छ, पुलपुल्याउनु होइन। हामी त बाजे बोजूहरू चाहिँ के हो, पुलपुल्याउने मात्रै हो। अनि आमा बाबुले डिसिप्लिन गरेको ठाउँमा हामीले मार्ने रहेछ, यिनीहरूले त कुटेरै मार्ने रहेछ भनेर हस्तक्षेप गर्नु हुँदैन हामीले। अब उनीहरूले गलत तरिकाले डिसिप्लिन गर्दैछ नानीहरूलाई भने भन्नुपर्छ, यो गलत भयो, यसरी नगरिदेऊ भनेर चाहिँ भन्नुपर्छ। तर उनीहरू हस्बेन्ड एन्ड वाइफमा, अब जस्तै मानिलिनुहोस् अरे, मेरी र सामेलको जीवनमा हामी बाबुआमाले हस्तक्षेप गरेको गरे, हस्तक्षेप गरेको गरे गऱ्यो भने उनीहरूको परिवार बनिन्छ। अब जस्तै फेत र प्रकाशको जीवनमा सम्धि सम्धिनीले खालि हस्तक्षेप गरिदिन्छ, खालि हस्तक्षेप गरिदिन्छ, खालि हस्तक्षेप गरिदिन्छ, उनीहरूको जीवन बनिन्छ? कहिले बनिँदैन। उनीहरूले कहिले रेस्पोन्सिबल हुन सिक्दैन उनीहरूले। अनि उनीहरूले आउने दिनहरूमा आउने उनीहरूको परिवारलाई पनि के सिकाउँछ? नानीहरूलाई त्यस्तै बाटोमा जान सिकाउँछ। अनि त्यसले चाहिँ के गर्छ? परिवार बनिँदैन, परिवार भत्किन्छ। यस कारणले गर्दाखेरि परिवारभित्र डिसिप्लिन हुनुपर्छ। अनि आमा बाबु भनेको आमा बाबुले गर्नु पर्यो। अनि नाता नातिनाकोमा हामीले नाता नातिनालाई सर्टन तरिकाले माया गर्न सक्छौँ, तर पुल पुल्याएर आमा बाबुको विरुद्ध उठाउन सक्दैनौँ हामीहरू। यो कुरो हो, धेरै परिवारमा यो कुरो नजानेको कारणले गर्दा परिवारहरू भत्केको छ, परिवारहरू तोडिएको छ। अनि कतिवटा ठाउँमा के भएको छ भने छोराको कुरा नसुन्ने, बुहारीको कुरा मात्रै सुन्ने, छोरीको कुरो मात्रै सुन्ने, ज्वाइँको कुरो नसुन्ने भयो भने पनि त्यो घरहरू भत्ताभुङ्ग हुन्छ, भत्किन्छ, लामोसम्म जाँदैन, अशान्ति हुन्छ त्यहाँनिर। त्यसै कारणले बाइबलले यहाँनिर के भन्छ भनेर भन्दाखेरि चाहिँ यति महत्त्वपूर्ण कुराहरू भनेको छ, take authority over the work of the darkness. त्यो अन्धकारका शक्तिमाथि अधिकार लिएर चाहिँ तिमीहरूले डाँट त्यो शक्तिलाई, अनि त्यसलाई विरोध गर कि त्यो शत्रुले चाहिँ तिम्रो परिवारलाई आक्रमण नगरोस्। आमेन। ओके, केही प्रमिसेसहरू म तपाईँलाई देखाउँछु, प्रतिज्ञाहरू, प्रभुले दिनुभएका प्रतिज्ञाहरू दाबी गर्नुहोस् तपाईँको परिवारको लागि। यसरी पनि हामी प्रार्थना गर्न सक्छौँ परिवारको लागि। यता हेर्नुहोस् है, यशैया 44को 3 र 4, त्यहाँ के भनेको छ? God pour his blessing on my offspring and his spirit upon my children. त्यहाँ यसो भनेको छ, यशैया 44को 3 अनि 4मा भनेको छ, परमेश्वरले उहाँको आशिष मेरो सन्तानमा, मेरो नानीहरूमा, मेरो परिवारमा, मेरो शाखा सन्तानमा परमेश्वरको आशिष, उहाँको आत्मा खनाउनुहुन्छ। यसरी घोषणा गर्ने। यशैया 54को 13मा भनेको छ, all my children are taught by the Lord and they have his peace. सबै मेरो नानीहरू चाहिँ प्रभुको बाटोबाट, प्रभुबाट सिकेको हुनेछ, अनि मेरो नानीहरू, मेरो परिवारहरू चाहिँ शान्तिमा बस्नेछ। आमेन। डिक्लेयर गर्नुहोस्, घोषणा गर्नुहोस् यो वचनलाई। यशैया 59को 21मा भनेको छ, God words and God spirit pass on to my children and their children. परमेश्वरको वचन, परमेश्वरको आत्मा मेरा नानीहरूमाथि अनि मेरा नाता नातिनाहरूमाथि पनि, मेरो आउने वंशमाथि पनि परमेश्वरको आत्मा र परमेश्वरको वचन खनिनेछ। डिक्लेयर गर्नुहोस्, स्वीकार गर्नुहोस् यी वचनहरूलाई। यसरी पनि हामी प्रार्थना गर्न सक्छौँ। भजन सङ्ग्रह 112को 2मा भनेको छ, my children will be mighty upon the earth. मेरा नानीहरू साहसी हुनेछन्, मेरा छोराछोरी बलिया हुनेछन्, साहसी हुनेछन्, परमेश्वरमा दरिला हुनेछन् भनेर घोषणा गर्नुपर्छ। आमेन। भजन सङ्ग्रह 128को 3मा भनेको छ, husband, my wife is like a fruitful vine and my children like a olive plants fruit vine and many children brings joy to the home. पढ्नुहोस् त, यो साह्रो मजाले भनेको छ भजन सङ्ग्रह 128को 3। कसैले पाउनुभयो भने छिटो पढ्नुहोस् त। पाउनुभयो? भजन सङ्ग्रह 128को 3। यो प्रतिज्ञालाई तपाईँले र मैले आफ्नो परिवारमा घोषणा गर्न सक्छौँ। जोडसँगले पढ्नुहोस्।
तिम्री पत्नी
आमेन। अझै एकजनाले चर्को स्वरमा पढ्नुहोस् त, कति बडो मजाको कुरा छ। यही वचन बोल्दै बिहान बिहान डिक्लेयर गर्नुहोस् त।
तिम्री पत्नी तिम्रो घरभित्र फलवन्त दाखको लता जस्तै अनि तिम्रा छोराछोरीहरू तिम्रो टेबलको वरिपरि जैतुनका मुनाहरू जस्तै हुनेछन्।
आमेन। कहिले कहिले हामीले यो कुरा भुल्छौँ हामी। म आफैले प्रार्थना गरिराखेको छु, भयो त भन्छौँ हामी। होइन, परिवारसँग साथमा बसेर प्रार्थना गर्नु पर्यो, परिवारसँग साथमा बसेर खानु पनि पर्छ कहिले कहिले। अब यहाँ कतिवटा कामले गर्दा डेली नहोला, तर फेलोसिप, परिवारसँगको फेलोसिप महत्त्वपूर्ण होस्। अनि कतै घुम्न जाउँ है, केही कुरो जाउँ है भन्यो भने नहुने छ भने पनि मिलाउन सक्नुपर्छ। त्यो चाहिँ भयङ्कर ठुलो, त्यसले चाहिँ स्ट्रेन्थ गर्छ परिवारलाई। एउटा एकातिर बाङ्गिने, अर्को अर्कातिर बाङ्गिने, अर्को अर्कोतिर बाङ्गिने भयो भने त्यो घर कहिले बनिँदैन। त्यसकारणले कतिचोटि हामी यहाँ तपाईँले देख्नुभएको छ हाम्रा गोरा साथीहरूको एउटा कुरो देख्नुभएको छ कि छैन? यहाँ हेर्नुहोस् न मलाई, जस्तै जे भए तापनि सालमा एकचोटि उनीहरू होल फ्यामिलीहरू भ्याकेसन जान्छ। खर्च बचाएर हुन्छ, जे गरेर हुन्छ, प्रार्थना गरेर हुन्छ, उस गरेर हुन्छ, उनीहरू एक हप्ताको लागि होस्, 10 दिनको लागि होस्, उनीहरू जान्छै जान्छ परिवारहरूसँग। पति पत्नी त जान्छै जान्छ उनीहरू जस्तै गरे पनि। त्यसले के गर्छ तपाईँलाई थाहा छ? त्यसले उनीहरूलाई बल दिन्छ परिवारमा, स्ट्रङ हुन्छ फ्यामिली, फेलोसिप हुन्छ परिवारमा, अन्डरस्ट्यान्डिङ हुन्छ त्यहाँनिर परिवारमा। त्यस कारणले गर्दाखेरि कति मजाले भजनकारले यहाँनिर भजन सङ्ग्रह 128:3 भन्छ, त्यो डिक्लेयर गरौँ हाम्रो परिवारमा, हाम्रो नानीहरूमा त्यो वचनको घोषणा गर्नु। यसरी पनि हामी प्रार्थना गर्न सक्छौँ। अर्को कुरो, praying for your home, family, finance etcetera. आफ्नो घर, परिवार, रुपियाँ पैसाको लागि पनि प्रार्थना गर्नुपर्छ। एक दुईवटा वचन दिन्छु म यसको लागि पनि, बाइबलका पदहरू। How you can pray for your home, family अनि फाइनेन्स। आफ्नो परिवार, फाइनेन्सको लागि कसरी प्रार्थना गर्ने, बाइबलका पदहरू म तपाईँलाई यहाँ दिँदैछु। भजन सङ्ग्रह 23:1 भन्छ, the Lord is my shepherd, we will not be in want. यहोवा मेरा चरवाहा है, मुझे कोई घटी ना होगी। हिन्दीमा के भन्छ? यहोवा परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुरोको कमी हुँदैन। परमप्रभु हाम्रो घर परिवारको गोठालो हुनुहुन्छ, मलाई हाम्रो परिवारलाई केही कुरोको कमी हुँदैन। रुपियाँ पैसा आउनेछ, घर भाडा तिरिनेछ, घरको मोर्गेज तिरिनेछ, गाडीको मोर्गेज तिरिनेछ, चाहिएको पैसाहरू सबै आउनेछ, मानिसहरूलाई दिन पुग्नेछ, मेरो घरमा प्रशस्त फाइनेन्स आउनेछ भनेर घोषणा गर्नुपर्छ। यसरी पनि प्रार्थना गर्नु सकिन्छ, बाइबलले हामीलाई सिकाउँछ। साम 118:15 भनेको छ, voice of rejoicing and salvation, well being in my home. आनन्दको ध्वनि, उद्धार र मुक्तिको ध्वनि, स्वास्थ्य, सफलता मेरो घर परिवारमा आउनेछ। घोषणा गर्नुहोस्। हितोपदेश 3:33 भन्छ, परमेश्वरको आशिष मेरो घरमा आइराखेको छ। God's blessing is on my house. परमेश्वरको आशिष मेरो घरमा छ। परमेश्वरको आशिषले मलाई धनी बनाउँछ। परमेश्वरको आशिषले मेरो परिवारलाई धनी बनाउँछ। परमेश्वरको आशिषले मेरा छोराछोरीलाई धनी बनाउँछ। परमेश्वरको आशिषले मेरा नाता नातिलाई धनी बनाउँछ। परमेश्वरको आशिषले मेरो घर धनी हुनेछ। आमेन। हितोपदेश 12:7, the house of righteous will stand. त्यहाँ के भनेको छ? धार्मिकताको घर चाहिँ स्थिर भएर रहन्छ। तुफान आउँदाखेरि पनि लड्दैन, हावा हुन्डरी आउँदाखेरि पनि लड्दैन, परीक्षा आउँदा पनि लड्दैन। धार्मिकताहरूका घर चाहिँ दह्रो खडा हुन्छ परीक्षाको समयमा। तपाईँ र म को हौँ? हामी धर्मी जनहरू, धार्मिकतामा बोलाइएकाहरू, ख्रिस्टको धार्मिकतामा बोलाइएका व्यक्तिहरू हौँ हामीहरू। आमेन। याकुब 5:16 लिएर 20 तपाईँले पढ्नुहोस्, बादमा तपाईँले पढ्न सक्नुहुन्छ। यहाँनिर म एक दुसराको लागि प्रार्थना गर भन्ने कुरोहरू छ यहाँनिर। We are to pray for one another.
एक दुसराको लागि प्रार्थना गर। It is interesting that this teaching on prayer in James is given to us in context to bring healing of sick, healing of the sick, and in the spiritual restoration of some who wanders away. यहाँ के भनेको छ त? याकुबको 1मा तपाईँले र मैले पढ्न पाउँछौँ। याकुबले यहाँनिर के भन्छ? प्रार्थना गर एक दुसराको लागि ताकि चङ्गाई होस् उनीहरूकोमा जो प्रभुदेखि टाढा भएर गएका छन्, प्रभुको बाटो बिराएर गएका छन्, प्रभुलाई त्यागेर गएका छन्, तिनीहरूको लागि प्रार्थना गर, तिनीहरू फर्केर आउनेछन्। तपाईँ र मेरो प्रार्थनामा यति ठुलो शक्ति छ। So, through the ministry of prayer, as we pray for one another, we are able to administer healing and also see wandering souls brought back to from error. जब हामी प्रार्थनाको सेवकाई गर्छौँ, प्रार्थना गर्छौँ एक दुसराको लागि भने चाहिँ उनीहरूलाई बिरामी छन् भने उनीहरू चङ्गाई हुन्छन्, अस्वस्थ छन् भने उनीहरू ठिक हुन्छन्, दुखी भइरहेका छन् भने उनीहरूले कम्फोर्ट पाउँछन्। यतिसम्म बिरामी सिक्स्त बिमारी छ भने उनीहरूले चङ्गाई प्राप्त गर्छन्। यति मात्र होइन, उनीहरू प्रभुदेखि टाढा भएका छन्, ब्याकस्लाइड भएर गएका छन् भने पनि प्रभुमा उनीहरू फर्केर आउनेछन्। कसरी? तपाईँले र मैले गरेको प्रार्थनाको कारणले गर्दाखेरि। आमेन। गलत बाटोमा हिँड्दैछन् भने पनि उनीहरू फर्किन्छन् भनेर प्रभुको वचनले भन्छ। आज मैले तपाईँलाई परिवारको लागि प्रार्थना गर्नु, एक दुसराको लागि प्रार्थना गर्नु भन्ने विषयलाई लिएर सिकाएको छु। इफाफ्रसले कोलोसीको मण्डलीलाई, हिरापोलिसको मण्डलीलाई, लौडेसियाको मण्डलीलाई कसरी प्रार्थना गरे उनले? त्यत्रो टाढा 2500 किलोमिटर टाढा हुँदाखेरि पनि उनलाई त्यहाँका व्यक्तिहरूको लागि प्रार्थना गर्नु कुनै कुरोले रोकेन। त्यही कुरो इन्करेज गरेर पावलले यो पत्र लेखेको हामी यहाँनिर पाउँछौँ। प्रार्थनाको सेवकाई एउटा कमिटमेन्टको सेवकाई हो। आमेन। हाम्रो परिवारको लागि, हाम्रो परिवारको लागि फेरि म भन्दैछु, प्रार्थना गरौँ। जब प्रार्थना छैन भने शैतानले आक्रमण गर्छ परिवारलाई। प्रार्थना छैन भने शैतानले आक्रमण गर्छ है परिवारलाई, शत्रुले आक्रमण गर्छ परिवारलाई। यस कारणले गर्दाखेरि प्रार्थना गरौँ परिवारको लागि, आफ्नो हस्बेन्डको लागि, आफ्नो वाइफको लागि, आफ्ना नानीहरूको बालबच्चाको लागि प्रार्थना गरौँ। यही कुराहरू हामीले आज सिकेका छौँ र अर्को चोटि म फेरि अर्को सन्देशलाई लिएर आउनेछु तपाईँहरूको बिचमा। ल, धन्यवाद।